नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म विक्रम श्रेष्ठ।
म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। लकडाउन अवधि वैशाख 15 गतेसम्म थप्ने सरकारको निर्णय। नेपाल प्रवेश गर्ने नाकाहरूमा थप कडाई गर्ने प्रतिक्रिया।
काठमाडौँको सनसिटी अपार्टमेन्टमा बस्दै आएका दुईजनामा कोरोना संक्रमण पुष्टि। अपार्टमेन्टमा बस्ने अरूको पनि परीक्षण सुरु।
कालोबजारी गर्ने व्यवसायी सुलभ अग्रवाल थप 5 दिन हिरासतमा। अनुसन्धान जारी राख्न प्रहरीलाई प्रशासनको अनुमति।
कोरोना नियन्त्रणका लागि भारतले 3 साता लम्ब्यायो लकडाउन। अप्रिल 20 पछि केही खुकुलो पार्ने प्रधानमन्त्री मोदीको प्रतिक्रिया।
र सन् 2021 अघि अन्तर्राष्ट्रिय फुटबल नहुने, फुटबल आयोजना गराउन कठिन भएको फिफाको भनाई। अब समाचार विस्तारमा। सरकारले निषेधाज्ञा अर्थात् लकडाउनको अवधि वैशाख 15 गतेसम्म थप गर्ने निर्णय गरेको छ। पहिलो पटक चैत 11 गतेबाट लागू हुने गरी एक हप्ता लकडाउनको घोषणा गरेको सरकारले चौथो पटक 12 दिन थपेको हो। कोरोना भाइरसको संक्रमण अझै फैलिने सम्भावना देखिएकाले लकडाउनलाई वैशाख 15 गते सोमबार मध्यरातसम्मका लागि निरन्तरता दिने निर्णय भएको अर्थमन्त्री र सञ्चार तथा सूचना प्रविधि मन्त्री समेत रहेका सरकारका प्रवक्ता युवराज खतिवड़ाले बताउनुभयो। त्यसैगरी सरकारले नेपाल प्रवेश गर्ने सबै बिन्दु र भारतसँग जोडिएका खुल्ला सीमा नाकालाई बन्दलाई पनि निरन्तरता दिने निर्णय गरेको छ। माल सामानको ढुवानी जारी रहे पनि मानिसको आवाजावत पूर्ण रूपमा बन्द गरिएको छ। सरकारी निर्णयको अवज्ञा गर्दै नेपाल प्रवेश गर्ने वा कुनै विदेशी नागरिकलाई लुकाएर राखेको पाइएमा प्रचलित कानुनअनुसार कारवाही गर्ने निर्णय पनि भएको जनाइएको छ। मंगलबार काठमाडौँको पेप्सीकोलामा रहेको सनसिटी नामक अपार्टमेन्टमा बस्ने एउटै परिवारका दुईजनामा संक्रमणको पुष्टि भएपछि काठमाडौँमा जोखिम थप बढेको छ। यससँगै काठमाडौँको लकडाउनलाई सरकारले थप कडाई गर्ने समेत जनाएको छ। सरकारले चौथो पटक लकडाउनको म्याद थप गरेपछि सीमा नाकामा आवत जावत ठप्प नभएसम्म संक्रमणको जोखिम झनै बढ्ने विश्लेषण गरिएको छ। लकडाउनले मात्रै कोरोनाको जोखिम न्यूनीकरण नहुने विश्लेषण समेत गरिँदै आइएको छ।
कोरोना भाइरस संक्रमण फैलिने त्रासमा सरकारले लकडाउनको समय थपेको यो तेस्रो पटक हो। यसअघि मंगलबारसम्मका लागि जारी भएको लकडाउन मन्त्री परिषदको बैठकले वैशाख 15 गतेसम्मका लागि थप गरेको छ। पटक पटक गरी नियन्त्रणका लागि लकडाउनको म्याद थप गरे पनि सीमा नाकामा अपनाइएको सुरक्षा सतर्कताप्रति भने नागरिक आश्वस्त हुन सकेका छैनन्। कोरोना भाइरसको प्रारम्भिक चरणमै लकडाउन गरेका कारण धेरै फैलिएको स्थिति नभए पनि थप सतर्कता नअपनाए स्थिति भयावह हुन सक्ने सरोकारवालाहरू बताउँछन्। सीमा नाका पूर्ण बन्द भए पनि लुकी छिपी आवतजावत गर्नेहरूको संख्या नरोकिएकाले सतर्कता अपनाउनु पर्ने उनीहरूको भनाइ छ।
जोखिम अझै उच्च छ, किनभने सीमा खुला छ, मतलब नेपाल भारत सीमा एउटा खालको खुला सिमाना हो। अहिले हामीले अन्तर्राष्ट्रिय सीमा बन्द त गरेका छौँ, तर लुकीछिपी आउने क्रम त्यो जोखिम छ अहिले पनि। र भारतमा त्यो जुन हिसाबले सङ्क्रमण बढ्दो छ त्यसले गर्दाखेरि त्यता सङ्क्रमण साम्य नहुँदासम्म हामी ढुक्क हुन सक्ने अवस्था चाहिँ छैन।
त्यसो त सीमा क्षेत्रबाट हुने आवत जावत रोक्न सरकारले 800 बढी क्याम्प बनाएर सुरक्षाकर्मी खटाएको छ र सीमामा कडाई गर्ने पनि जनाएको छ। सीमा क्षेत्रको आवत जावत पनि कोरोना संक्रमण बचाउने महत्त्वपूर्ण कार्य हुनाले नाका पूर्ण बन्द हुनुपर्ने आवाज उठ्न थालेको छ। सरकारले लकडाउनलाई मात्रै नभई उपचार र परीक्षण र नाकामा पूर्ण कडाई गर्न सके मात्रै जोखिम कम हुने विज्ञहरूको भनाइ छ।
हाम्रोमा चाहिँ के छैन भने स्वास्थ्य मन्त्रालयले आफ्ना चिकित्सक खटाउने र आएको सूचनालाई भन्ने भन्दा खास त्यति ठुलो उपलब्धिमूलक कामहरू नगरेको हुनाले चाहिँ यसमा जस्तो हामीले भनौँ न यो माइक्रोबायोलोजी, बायोटेक्नोलोजी, अर्को बायोमेडिकल इन्जिनियरिङहरूको होइन, अर्को ल्याबोरेटरी स्ट्रेन्थको कुराहरू र योसँग चाहिँ हाम्रो मेडिकल एप्लिकेसनसँग जोडेर रिसर्चलाई चाहिँ छ नि रिसर्च ओरिएन्टेड बनाएर जाने हो भने चाहिँ के हुन्थ्यो भने अहिलेको भन्दा निश्चित रूपमा राम्रो रिजल्ट र हामीलाई यो आउने विपदसँग लड्नको लागि चाहिँ स्ट्रेन्थ हुन्थ्यो। अहिलेको हामीले उच्च स्तरीय राजनीतिक संयन्त्र चाहिँ यो कामको खातिर हो भने चाहिँ सबभन्दा महत्त्वपूर्ण स्टेप हो, त्यसलाई स्वागत गर्नुपर्छ भन्ने पनि कुरा हो।
छिमेकी मुलुक भारतमा संक्रमित र ज्यान गुमाउनेको संख्या बढ्दै गर्दा सीमा नाकामा आवत जावत ठप्प बनाउनु पर्ने सरकारवालाको जोड छ। लकडाउन पूर्ण पालना नगर्दा अन्य देशमा जस्तै गम्भीर परिस्थिति सिर्जना हुनेमा सबै सचेत बन्नुपर्ने उनीहरूको भनाइ छ। योहो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथ कान्ति नेउपाने, काठमाडौँ।
मंगलबार काठमाडौँको पेप्सीकोलामा रहेको सनसिटी नामक अपार्टमेन्टमा बस्ने एकै परिवारका दुईजनामा संक्रमणको पुष्टि भएपछि काठमाडौँमा थप जोखिम बढेको छ। यससँगै काठमाडौँको लकडाउनलाई सरकारले थप कडाई गर्ने भएको छ।
काठमाडौँ पेप्सीकोलामा रहेको सनसिटी नामक अपार्टमेन्टमा बस्ने एकै परिवारका दुईजनामा कोरोना संक्रमण पुष्टि भयो। यो अपार्टमेन्टको ए ब्लकको 15औं तलामा ती दुईजना बस्दथे। लन्डनबाट आएका उनीहरूमा कोरोना पुष्टि भएपछि यो अपार्टमेन्टलाई सिल गरिएको छ। सरकारले भनेको छ यो अपार्टमेन्टमा बस्ने सबैको स्वास्थ्य परीक्षण हुनेछ। तर उदाहरणका लागि अपार्टमेन्टको छेउमा राजकुमार सिग्देल परिवारले पानी व्यवसाय गर्छन्। कोरोना संक्रमण पुष्टि भएको यो ब्लकको विभिन्न फ्ल्याटमा अघिल्लो दिनसम्म उनीहरूले जारको पानी पुर्याउँदै आएका थिए।
तर हामीले 15 तला पानी लायो, हामी त्योभन्दा मुनि मुनि चाहिँ 1-2 तलामा चाहिँ लान्थ्यौँ।
त्यहाँ चाहिँ किन नलानु भएको?
कस्टमर हो नि,
कस्टमर
हो, तर आज चाहिँ पानीको अर्डर आयो, तर हामीलाई यहाँभन्दा पहिला आएको थिएन होइन। आज अर्डर आएको थियो, अनि त्यसपछि हामी निदाएछौँ क्या, लान पाएनौँ, त्यो कारण हामी बच्यौँ क्या, अलिकति थोरै समयले बच्यौँ हामी।
अब भन्नुहोस् के यिनीहरूको स्वास्थ्य परीक्षण गरिनु पर्दैन? उनको पसलबाट कस कसको घरमा पानीको जार कति पुगे होलान् र कति मानिससँग शारीरिक संसर्ग भएको होला? अब उनीहरूलाई खोज्न सरकारको संयन्त्र कहाँ कहाँ पुग्ने? यस्ता थुप्रै उदाहरणहरू छन् जो गम्भीर छन्। जबकि उनीहरू चैत्र 5 गते नेपाल आए, त्यसको एक हप्तापछि मात्रै नेपाल लकडाउनमा गयो। त्यसो त तुलनात्मक रूपमा सुरक्षित मानिएको काठमाडौँ थप जोखिममा परेको अनुमान गरिएको छ। जोखिमयुक्त जिल्ला र क्षेत्रहरूमा लकडाउन कडाई गरेर काठमाडौँ लगायत कोरोना संक्रमण नदेखिएका क्षेत्रहरूमा लकडाउन खुकुलो बनाउने बहस छलफल भइरहेको थियो। तर अब यो बहस निरर्थक मात्रै भएन, लकडाउनलाई थप कडाई गरिनुपर्ने देखिएको छ।
अन्तर्राष्ट्रिय परिस्थिति पनि त्यति अनुकूल भइसकेको छैन। र यस्तो अवस्थामा अब अहिले जसरी हामीले चरणबद्ध ढङ्गले यसको नियन्त्रणमा सफलता प्राप्त गर्दै गएका छौँ, भोलि हाम्रो कुनै पनि कमजोरीले फेरि यो आउटब्रेक नहोस् भन्ने कुरा हामीले हेर्नुपर्छ। यो सबै परिस्थिति हेरेर नै सरकारले निर्णय गर्छ।
सनसिटीलाई मंगलबार साँझदेखि नै सिल गरेको छ। अपार्टमेन्टमा बस्ने झन्डै 500 परिवारकै स्वास्थ्य परीक्षण गर्ने सरकारको तयारी छ। तर यतिले मात्रै पर्याप्त हुने देखिन्न। यस भवनसँग जोडिएका सबैलाई तत्काल क्वारेन्टाइनमा राखेर परीक्षण गरिन जरुरी छ ताकि संक्रमण अरू नफैलियोस्। थपिएको 12 दिनको लकडाउनको समयावधिलाई थप कडाई गरिन जरुरी देखिएको छ। विक्रम श्रेष्ठ, काठमाडौँ। अब बाँकी समाचार। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 16 पुगेको छ। काठमाडौँको पेप्सीकोलामा टाउन प्लानिङमा रहेको सनसिटी अपार्टमेन्टमा बस्ने दुईजनामा कोरोना पोजिटिभ पुष्टि भएसँगै संक्रमितको संख्या 16 पुगेको हो। बेलायतबाट आएका एकै परिवारका 3 जनामा थप परीक्षण गर्दा 2 जनामा पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। एकजनाको रिपोर्ट आउन भने अझै बाँकी छ। उनीहरूको सम्पर्कमा आएका व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङको काम भइरहेको प्रवक्ता देवकोटाले बताउनु भएको छ।
र उहाँहरूको सम्पर्कमा रहेका व्यक्तिहरूको क्वारेन्टाइन ट्रेसिङ, यो लास्ट पोजिटिभ देखिनु भएको केसहरूको यो ट्रेसिङ कार्य चाहिँ सुरु भइसकेको छ।
सनसिटी अपार्टमेन्टमा बस्ने सबैको आजबाट स्वास्थ्य परीक्षण सुरु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिले कैलालीमा 5, वीरगञ्जमा 4, बागलुङमा 2 जनाको उपचार भइरहेको छ। यसैगरी राष्ट्रिय प्रयोगशाला टेकुमा 2 र पाटन अस्पतालमा 2 जनाको उपचार भइरहेको छ। एकजना उपचारपछि घर फर्किसकेका छन्। सरकारले परीक्षणको दायरा फराकिलो बनाएको छ। अहिले 5771 जना क्वारेन्टाइनमा रहेका छन्। उपत्यकामा 12 र उपत्यका बाहिर 87 गरी 99 जना आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। काभ्रेपलाञ्चोकको बेथानचोक गाउँपालिकामा ऱ्यापिड टेस्टका क्रममा कोरोना पोजिटिभ देखिएको भन्ने समाचार आएको छ र त्यहाँ एकजनामा पोजिटिभ देखिएको छ र सँगसँगै यससँगै धादिङ जिल्लामा पनि एकजनामा कोरोना सङ्क्रमण पुष्टि भएको भन्ने जानकारी आएको छ। यसबारेमा थप जानकारी दिनका लागि धादिङ स्थित ज्वालामुखी गाउँपालिकाका उपाध्यक्ष जानुका सिमखडा हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उपाध्यक्षज्यू,
हजुर।
यस गाउँपालिकामा एकजनामा कोरोना भाइरस सङ्क्रमण पोजिटिभ देखियो भन्ने समाचार आएको छ। यसबारेमा विस्तृतमा जानकारी गराइदिनुहोस्।
हजुर, आज चारवटै स्वास्थ्य चौकीमा चाहिँ यो ऱ्यापिड टेस्ट गराएको। अनि यो मैदी स्वास्थ्य चौकीमा टेस्ट गराउँदा चाहिँ एकजना वडा नम्बर 3 का एकजना सापकोटा थर गरेका भाइलाई चाहिँ पोजिटिभ आयो भन्ने कुरो आयो। तर उहाँ कोरियाबाट के चैतको 3 गते घरमा आउनु भएको भन्ने कुरो सुनेको छु। अनि उहाँलाई कुनै पनि लक्षण छैन अहिलेसम्म। उहाँ अब आश गरेका छौँ हामीले चाहिँ सायद अब त्यो ऱ्यापिड टेस्टमा कति विश्वास हो, विश्वासिलो हो के हो। फेरि अब अरू चाहिँ फेरि 40वटामा हामी एउटा चाहिँ पोजिटिभ भनेर आयो, विश्वास नगर्ने नि कसरी। अब आशा गरे हम पोजिटिभ नहुनुपर्छ भनेर चाहिँ।
उपाध्यक्षज्यू, चैत्र 3 गते घर आएको भन्नुभयो, कहाँबाट घर आउनुभएको उहाँ?
कोरियाबाट।
कोरियाबाट चैत्र 3 गते फ्लाइटमा घर आउनुभयो।
हजुर, कोरियाबाट चैत्र 3 गते घरमा आउनु भएको, ठ्याक्कै अहिले 1 महिना भयो।
उहाँ घरमै बसिरहनु भएको थियो या?
हजुर, अब यदि उहाँ पोजिटिभ हो भने त्यो 14 दिने 2 हप्ता भन्ने कुरा पनि अब त्यसलाई मान्ने नरहने भयो। अब उहाँ पोजिटिभ हुनुभयो भने अहिलेसम्म सबै समुदायमा चाहिँ घुलमिल यताउति सबै अरू सरा भएर बसेको मान्छे हो। अब हामी चाहिँ एकदम सङ्कटमा पर्छौँ त्यस्तो भयो भने।
अब उहाँको थप परीक्षणको लागि के गर्दै हुनुहुन्छ? काठमाडौँ पठाउँदै हुनुहुन्छ या अरू केही?
होइन, हामीले सबै व्यवस्थित गरेर एम्बुलेन्समा अब यहाँ स्वाब मात्रै पठाउने भनेको, अब फेरि गृह सचिवले चाहिँ चेकु नै पठाइदिने भन्नुभयो भन्ने कुरो आयो के अरे सिडिओ साहेबबाट। अनि एम्बुलेन्सबाट चेकु ल्याउँदै होलान्।
हस्, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, तपाईँहरूलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो धादिङ स्थित ज्वालामुखी गाउँपालिकाको उपाध्यक्ष जानुका सिमखडा र त्यहाँ पनि एकजना व्यक्तिमा कोरोना भाइरस सङ्क्रमणको पोजिटिभ रिपोर्ट आएको छ ऱ्यापिड टेस्टको क्रममा र यसअघि काभ्रेपलाञ्चोक जिल्लाको बेथानचोक गाउँपालिकाका एक व्यक्तिमा पनि कोरोना भाइरसको सङ्क्रमण ऱ्यापिड टेस्टको क्रममा पोजिटिभ देखिएको छ र ती व्यक्ति भारत हुँदै नेपाल चैत्र 3 गते आइपुगेका थिए र उनको थप स्वास्थ्य परीक्षणको लागि काठमाडौँ पठाइएको बेथानचोक गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर तिमल सिन्हाले हामीलाई जानकारी गराउनु भएको छ र उहाँहरूको थप परीक्षणपछि रिपोर्ट पोजिटिभ आयो भने सङ्क्रमितहरूको सङ्ख्या 18 पुग्नेछ। हामी यो समाचारमा छौँ। अब एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
कोरोना संक्रमण नियन्त्रणमा एकजुट भएर लाग्नुपर्ने समयमा सरकारको नेतृत्व गर्दै आएको नेपाल कम्युनिस्ट पार्टी नेकपा यति बेला किचलोमै रुमल्लिएको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल बीचको शक्ति सन्तुलन र पार्टीभित्रको जिम्मेवारी बाँडफाँडमा कुरा नमिल्दा नेकपाभित्र आन्तरिक किचलो बढ्दै गएको हो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र विवाद र किचलो चुलिएको छ। देश कोरोना संक्रमणको जोखिममा रहेको अवस्थामा नियन्त्रणका लागि सबै एकजुट हुनुपर्ने हो, तर आन्तरिक विवाद र खिचातानीले प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच समेत दूरी बढेको छ। अध्यक्षद्वय मात्र नभई पार्टीकै नेताहरूमा पनि असन्तुष्टि बढेको छ। उनीहरू सरकारको निर्णय र कामप्रति खुलेरै आलोचना गरिरहेका छन्।
बैठकमा खास केही नबोल्ने, तर मैले बैठकमा त दिएँ नि भन्ने ढङ्गले, या भित्र छलफल नगरेका नभएका या नहुने खालका कुराहरू पनि बाहिर ल्याएर अलिकति चाहिँ व्यक्तिगत लोकप्रियताको, पार्टीको कस्टमा पनि व्यक्तिगत लोकप्रियताको अलिकति चाहिँ खोजी गर्ने खालको त्यस्तो प्रवृत्ति पनि देखेँ।
नेकपाको आन्तरिक विवाद यतिमै सीमित छैन। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव नेपालबीचको सम्बन्ध पनि चिसिएको छ। शक्ति सन्तुलन नमिल्दा नेकपाभित्र आन्तरिक किचलो मौलाउँदै गएको विश्लेषण हुने गरेको छ।
दलीय व्यवस्थामा दलले सरकार चलाउने हो, न कि सरकारले दल चलाउने होइन भन्नेमा चाहिँ उहाँहरूको अन्तर्विरोध सुरुदेखि नै छ। दुई अध्यक्ष सुरुमा उहाँले जम्बो जेट हो ट्र्याक्टर हो र भन्नुभयो होइन। त्यो अहिले आएर के भन्छ भने दुईवटा पाइलटले जेटलाई चाहिँ निश्चित दिशामा नलगी त्यो सम्पर्क बाहिर लैजालान् कि भन्ने डर हो कि अहिलेको नेकपाभित्र। यो चाहिँ खालि देश यति पार्टी मात्र कुरा भएन, यो पार्टीमा जहाँ अन्तर्विरोध हुन्छ नि त्यसले के हुन्छ, जनताहरूलाई चाहिँ त्यसको असर पर्छ।
नेताबीचको शक्ति सङ्घर्ष, शक्ति सन्तुलन, भागबन्जा, पार्टीको विधान, एकलौटी निर्णय जस्ता विषयले नेकपालाई थिलो पार्न थालेको छ। अध्यक्षद्वयले पार्टीलाई लथालिङ्ग पाराले चलाएको भन्दै धेरै नेता असन्तुष्ट छन्। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष ओली भने अनिकालमा घरभित्रका भाँडा बज्नु स्वाभाविक भएको प्रतिक्रिया दिइरहेका छन्।
अनिकालमा घरभित्रका भाँडाहरू बज्न थाल्छन्, तर त्यसलाई रडाको मच्चिएको ठान्नु भुल हुन्छ। मन आत्तिएको भत्किएको बेला गर्नेले गरेन कि भन्ने आशंका मनमा पैदा हुन सक्छ।
विवाद र गुटबन्दीमा अल्मलिने नभई सबै एकजुट भएर संकट सामना गर्ने बेला हो यो। तर सरकारको सञ्चालनको जिम्मेवारीमा रहेको नेकपाका नेताहरू आपसै किचलो र विवादमा फसिरहँदा मुलुकले कसरी संकटको सामना गर्न सक्ला? राधा ढुङ्गाना, काठमाडौँ।
लकडाउनका कारण अधिकांश सरकारी कार्यालय सुनसान देखिए पनि जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा विगतको भन्दा चाप बढेको छ। विश्वव्यापी बनेको कोरोना महामारीका कारण अत्यावश्यक सेवा बाहेकका कार्यालय बन्द रहे पनि सरकारी वकिल कार्यालयमा भने विगतको भन्दा कामको चाप बढेको हो। कार्यालयका सह महान्यायाधिवक्ता हरिप्रसाद रेग्मीले पक्राउ पूर्जी जारी गर्नुपर्ने, म्याद थप, बन्दी प्रत्यक्षीकरणका मुद्दाहरूको सुनवाई लगायतका काम लकडाउनको समयमा पनि जारी रहेको जानकारी दिनुभयो। उहाँले चैत 28 गतेदेखि अभियोग पत्र लिने निर्णय लिनेसँगै अन्य सेवा सुरु भएको बताउनुभयो। तर म्याद थपको विषयमा वैकल्पिक व्यवस्था हुन नसक्दा 20 देखि थन्किएका 100 भन्दा बढी मुद्दा एकै दिन दर्ता गर्नुपर्ने बाध्यता आएको उहाँको भनाइ छ। सहमहान्यायाधिवक्ता रेग्मीले सरकारले सेवालाई सीमित गर्दै निश्चित कर्मचारीले सेवा दिन सक्ने वातावरण बनाउन सके मात्रै लकडाउनको औचित्य हुने बताउनुभयो। कालोबजारी आरोपमा पक्राउ परेका जगदम्बा समूहका सुलभ अग्रवाललाई थप 5 दिन हिरासतमा राख्न जिल्ला प्रशासन कार्यालयले अनुमति दिएको छ। 5,000 पर्ने थर्मल गनलाई 15,000 रुपियाँमा बेचेको आरोपमा प्रहरीले गत साता मङ्गलबार काठमाडौँको नक्सालबाट पक्राउ गरेको हो। किर्गिस्तानका अवैतनिक महावाणिज्य दूत समेत रहेका अग्रवालले थर्मल गन लिएर जाँदा पनि कूटनीतिक नियोगकै झण्डावाला गाडी प्रयोग गरेका थिए। अघिल्लो पटक लिएको एक साताको म्याद सकिँदै गर्दा उनलाई हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले थप समय माग गरेको थियो।
त्यसमा जिल्ला प्रशासन कार्यालयले 5 दिनको समय दिएको अपराध अनुसन्धान महाशाखाले जानकारी दिएको छ। सर्लाहीका मुस्लिम समुदाय घरमै बसेर नमाज पढ्न थालेका छन्। कोरोना भाइरसको संक्रमणबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ भन्ने सन्देशसहित उनीहरू आफ्नो घरभित्र नमाज पढ्न थालेका हुन्। लकडाउनको समय अवधिसम्म सर्लाहीका सम्पूर्ण मदरसाहरू बन्द रहने भएका छन्। साथै मुस्लिम समुदायको बसोबास रहेको बस्तीमा बाहिरबाट आउने मानिसहरूको विषयमा सम्बन्धित स्थानीय तह तथा प्रशासनलाई जानकारी गराइने मुस्लिम अगुवा हाजिन एवं मङ्गलवा नगरपालिकाकी उपमेयर शान्ति शबनम मिकरानीले जानकारी दिनुभयो। हाजिम मिकरानीले अति आवश्यक नभई कुनै पनि कार्यक्रममा सहभागी नहुन सम्बन्धित सबै मुस्लिम समुदायमा अनुरोध समेत गर्नुभएको छ। यस सम्झौताको पालना जिल्लाभर मुस्लिम समुदायले अनिवार्य रूपमा गर्नुपर्ने मुस्लिम अगुवाहरूले बताएका छन्।
अब अन्तर्राष्ट्रिय समाचारको पालो। विश्व स्वास्थ्य संगठन WHO ले कोरोना भाइरस संक्रमणलाई एक प्रभावकारी भ्याक्सिनले मात्र रोक्न सक्ने बताएको छ। भ्याक्सिन नबनेसम्म कोरोनाको संक्रमण पूर्ण रूपमा नरोकिने WHO को ठहर छ। WHO का प्रमुख डाक्टर टेड्रोस एदनाम गेब्रिएससले नियमित पत्रकार सम्मेलनमा कोरोना भाइरस स्वाइन फ्लू भन्दा 10 गुणा बढी खतरनाक भएको बताउँदै यसलाई रोक्न प्रभावकारी भ्याक्सिनको अनिवार्यतामा जोड दिएका हुन्। सन् 2019 को डिसेम्बर अन्तिम सातामा चीनको हुवै प्रान्तस्थित वुहान सहरमा पहिलो पटक कोरोना भाइरस देखिएको थियो। 4 महिनाको अवधिमा यसको संक्रमण विश्वभर फैलिसकेको छ। कोरोनाबाट झन्डै 20 लाख मानिस संक्रमित छन्, 1 लाख बढीको ज्यान गइसकेको छ। तर कोरोना भाइरसको औषधि भने अझै पत्ता लागेको छैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी 3 मेसम्म लकडाउन जारी राख्ने घोषणा गरेका छन्। आज राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री मोदीले थप 21 दिनसम्म लकडाउन गर्ने निर्णय भएको जानकारी गराएका हुन्। यसअघि भारतमा गरिएको 21 दिनको लकडाउन आजै समाप्त भएपछि अवधि थप गरिएको हो। यसअघि विभिन्न राज्य सरकारले केन्द्र सरकारलाई लकडाउन थप्न सुझाव दिएका थिए। प्रधानमन्त्री मोदीले अप्रिल 20 पछि भने केही खुकुलो पार्ने बताएका छन्, तर खुकुलोपन पनि शर्त अनुसार हुनेछ। अति जरुरी बाहेक हिँड्न पाइने छैन। केही राज्यले आफ्नो राज्यमा लकडाउन थपेका थिए। भारतीय प्रधानमन्त्री मोदीले देशका नाममा गरेको सम्बोधनमा जनताले डटेर कोरोनाको मुकाबिला गरेको भन्दै धन्यवाद समेत व्यक्त गरेका छन्।
अब खेल समाचारको पालो। विश्व फुटबलको सर्वोच्च निकाय फिफाका उपाध्यक्ष भिक्टर मोन्ट्याग्ल्यानीले सन् 2021 अघि अन्तर्राष्ट्रिय फुटबल हुने सम्भावना कम रहेको बताएका छन्। कोनकाफ फुटबलका अध्यक्ष समेत रहेका भिक्टरले कोरोना भाइरसका कारण सन् 2021 अघि अन्तर्राष्ट्रिय फुटबल गराउन कठिन भएको बताएका हुन्। कोरोनाका कारण फिफाले मार्चदेखि जुन महिनासम्मका सम्पूर्ण अन्तर्राष्ट्रिय फुटबल स्थगित गरिसकेको छ। कोरोनाका कारण विश्वकप फुटबलका खेलहरू समेत स्थगित गरिएको छ। कोरोनाकै कारण यस वर्ष आयोजना हुने युरोकप र ओलम्पिक खेलकुद एक वर्ष स्थगित भइसकेका छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। लकडाउन अवधि वैशाख 15 गतेसम्म थप्ने सरकारको निर्णय। नेपाल प्रवेश गर्ने नाकाहरूमा थप कडाई गर्ने प्रतिक्रिया।
काठमाडौँको सनसिटी अपार्टमेन्टमा बस्दै आएका दुईजनामा कोरोना संक्रमण पुष्टि। अपार्टमेन्टमा बस्ने अरूको पनि परीक्षण सुरु।
कालोबजारी गर्ने व्यवसायी सुलभ अग्रवाल थप 5 दिन हिरासतमा, अनुसन्धान जारी राख्न प्रहरीलाई प्रशासनको अनुमति।
कोरोना नियन्त्रणका लागि भारतले 3 साता लम्ब्यायो लकडाउन। अप्रिल 20 पछि केही खुकुलो पार्ने प्रधानमन्त्री मोदीको प्रतिक्रिया।
र सन् 2021 अघि अन्तर्राष्ट्रिय फुटबल नहुने, फुटबल आयोजना गराउन कठिन भएको फिफाको भनाई। हवस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।